बनाउने र यहाँबाट सिधा हवाई सम्पर्क दिल्लीसँग गर्ने र विश्वका विभिन्न ठाउँसँग गरेर मात्रै यस क्षेत्रका जनताको विकास निर्माणमा एउटा गुणात्मक सुधार ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। यो कुरा पनि मैले बिहानदेखि लगातार राख्दै आएको छु र पहिलेदेखि। त्यसै गरी तपाईहरुलाई थाहा छ, अहिले हाम्रो पार्टी र मैले आफैले चीनका राष्ट्रपतिसँग कुरा गर्दा होस् या भारतका प्रधानमन्त्रीसँग कुरा गर्दा होस्, यो हिल्सादेखि जमुनियासम्मको यो बाटोलाई फास्ट ट्र्याकको रूपमा निर्माण गर्ने र कैलाश मानसरोवर जाने यात्रुहरूको लागि, पर्यटकहरूको लागि गेटवे त यही नेपालगञ्ज कोहलपुर नै बन्नेवाला छ। र अहिले चीनका राष्ट्रपति आउँदा एउटा सहमति भइसकेको छ, हिल्सा सुर्खेतसम्मको रोड चिनिया कम्पनीले बनाउने सहमति भएको छ र मलाई लाग्छ त्यो रोड यहाँ जमुनियासम्म आउने बित्तिकै यस क्षेत्रका जनताको जीवनमा आर्थिक प्रगतिको एउटा नयाँ युगको सुरुवात हुनेछ र यहाँको जनताको पनि यो आवश्यकता छ। यसको तयारीमा पनि हाम्रो पार्टी र सरकार लागिरहेको जानकारी पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरी भित्र चाहिँ बन्ने विभिन्न बाटोहरू, शिक्षा क्षेत्रमा गरिने सुधारहरू, स्वास्थ्य क्षेत्रमा गरिने सुधारहरू, उद्योग धन्दा कल कारखानाहरू, युवाहरूलाई रोजगारी सृष्टि गर्ने कुराहरूदेखि लिएर जनताका दैनिक जीवनसँग सम्बन्धित यावत विषयहरू, किनकि यो खालि पर्यटनको गेटवे मात्रै छैन, आर्थिक विकास र समृद्धिको केन्द्र पनि छ र अनि चाहिँ जडीबुटी निकासीको केन्द्र पनि छ। हामीले भारत सरकारसँग, म आफैले र प्रधानमन्त्री केपी ओलीले पनि यो जडीबुटी निकास सम्बन्धी हामी नयाँ सिराबाट भारत सरकारसँग सहमति गर्ने र अन्तर्राष्ट्रिय बजारमा हाम्रा जडीबुटी पुर्याउने व्यवस्थातिर पनि हाम्रो ध्यान गएको छ। त्यस्तै गरी अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने बारेमा, सुकुम्बासी समस्या समाधान गर्ने बारेमा, भूमि सम्बन्धी समस्या समाधान गर्ने बारेमा र औद्योगिकरण र कृषिको उत्पादन वृद्धि र व्यवसायीकरणको विषयमा पनि सरकारले नयाँ सिराबाट अगाडि बढेको छ र छिटै यहाँ पनि अव्यवस्थित बसोबासको जटिल समस्या भएको कुरा मैले थाहा पाएको छु। सरकारलाई यो कुरा राम्रो थाहा छ, हाम्रो पार्टीलाई राम्रोसँग थाहा छ। केही बसोबासको समस्या अलि जटिल छ कोहलपुरमा भन्ने कुरा पनि हामीलाई थाहा छ। वर्षौँदेखि बसोबास गरेको सरकारी जग्गामा बसेको समस्या अलि जटिल छ। खालि सरकारी जग्गाहरूमा किसानहरू बसेको मात्रै छैनन्, बरु एउटाले अर्कालाई बेच्ने, अर्कोले अर्कालाई बेच्ने गर्दा गर्दै त्यो समस्या अझ जटिल भएको कुरा पनि सरकारलाई थाहा छ। त्यसकारण यो कुराको सत्य तथ्य छानबिन गरेर यथार्थमा जो साँच्चै भूमिहीन सुकुम्बासीको स्थितिमा छन् उनीहरूलाई वैकल्पिक व्यवस्थासहित जसको अन्यत्र जग्गा जमिन या व्यवसाय छ उनीहरूलाई त्यही अनुसार समस्या समाधान गर्ने कुरामा पनि हाम्रो पार्टी र सरकार अगाडि बढिसकेको छ। त्यसकारण आदरणीय जनसमुदाय, हामी अब दुविधामा बस्नुपर्ने स्थिति छैन। यो देशमा राजनीतिक स्थायित्व पहिलो पटक 70 वर्षपछि नेपाल कम्युनिस्ट पार्टीले दिएको छ। कम्युनिस्ट पार्टीको एकता मार्फत, नेकपाको विकास मार्फत एउटा स्थायित्व दिइएको छ। विकासको नयाँ युगतिर फड्को हान्ने आधार तयार भएको छ। समृद्ध नेपाल र सुखी नेपालीको नारा र राष्ट्रिय आकांक्षा अगाडि सारेका छौँ, त्यसलाई पुरा गर्ने कुरामा नै केन्द्रित छ। मैले देशभरि घुमेर देशभरिका जनताको, पार्टीका नेता कार्यकर्ताहरूका चाहनाहरूलाई पनि केन्द्रित गर्ने र मैले अर्को अध्यक्ष सम्माननीय प्रधानमन्त्री र पार्टीका सचिवालय र स्थायी समितिका नेताहरूसम्म पुर्याउने काम गर्ने बडो राम्रो अवसर मैले प्राप्त गरेको छु। तपाईँहरूले सुन्नुभएको छ, म रेडियोबाट, टिभीबाट, पत्र पत्रिकामा हेर्नुभयो होला। आज म 5 थर हुन्छु, भोलि इलाम, पर्सि मोरङ, झापा, चितवन, काठमाडौँ, अस्ति भर्खरै सुदूरपश्चिम धनगढी, अहिले बाँके, भोलि दाङ हुँदै म देशभरि घुम्ने मलाई राम्रो अवसर प्राप्त भएको छ। जितिसकेको महसुस मैले गरेको छु। तपाईँहरू अगाडि बढ्नुहोस्, जनताको जित निश्चित छ भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।